यस छठौँ वार्षिक सम्मेलनका प्रमुखज्यू, उपाध्यक्षज्यू, विशेष प्रमुखज्यू, सल्लाहकार समितिका संयोजक लगायत सदस्यज्यूहरू, युवा समितिका संयोजक लगायत सदस्यज्यूहरू, आमा समूहका संयोजक लगायत सदस्यज्यूहरू लगायत सम्पूर्ण आज छठौँ वार्षिक साधारण सभामा उपस्थित पौचुङ परिवारका सदस्यहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। नजन्मिन्जेलसम्म मान्छे हुर्किन्न, त्यस्तै मभन्दा पहिले थुप्रै वक्ताहरूले धेरै कुराहरू हाम्रो माझ बाँडिसक्नुभयो। यो समाज कसरी जन्मियो र आज यहाँ कसरी आइपुग्यो भन्ने कुराहरू सेयरिङ गरिसक्नुभयो, त्यो म दोहोऱ्याइराख्नु जरुरी छैन। मलाई पनि ख्याल ख्याल लाग्छ, आज यो देशमा आएर लास्ट टाइममा बोलेको पनि 6 वर्ष बितिसकेको म महसुस गर्छु र यत्रो 6 वर्ष भित्रमा यहाँ टेकेर बस्नुको कारण तपाईँहरूको माया, तपाईँहरूको कदम, तपाईँहरूको विचार, तपाईँहरूको नेतृत्वले हामी यहाँबाट बोल्नु पाइरहेको छौँ। धेरै नलम्ब्याइकन म अरू केही कुरा राख्दैनन्। सर्वप्रथम वार्षिक प्रतिवेदन सचिवले प्रस्ट्याइदिनु भयो र त्यसको सँगसँगमा कोषाध्यक्षले आर्थिक प्रतिवेदन प्रस्ट्याइदिनु भयो। त्यो प्रतिवेदनमाथि घना छलफल गरेर तपाईँहरूले भर्खरै मात्रै अनुमोदन पनि गरिसक्नुभयो र लास्टमा सचिवले अध्यक्ष र सचिवको नाम लिएर यो प्रतिवेदन र आर्थिक प्रतिवेदन र वार्षिक प्रतिवेदनमाथि केही आए परेमा हामी दुईजनाले अख्तियारी दिनेछौँ भनेर भन्नुभयो। तपाईँहरूले त्यही कुरो बुझ्नुपर्छ कि यत्रो 117 घरको परिवारको जिम्मेवारी हामी दुईजनाले लिएको छौँ। त्यो तपाईँ लिनु सक्छ हामीले कि तपाईँले हातमा हातेमालो, सल्लाहमा सल्लाह सुझाव, हामीले गल्ती गरिराखेको बेलामा यो चिजले यस्तो ठिक छैन भनेर सल्लाह दिने, त्यो कुराहरू तपाईँ माझबाट पायो भने हामीले परिवारले डोराएर लानु एकदमै सजिलो हुन्छ। र मलाई आशा छ परिवारले हाम्रो साथ दिएर आइरहेको छन् र आउँदो दिनमा पनि त्यस्तरी नै साथ दिनेछन् होला। र म बिचमा यो आर्थिक प्रतिवेदनमाथि छलफल गर्दाखेरि प्रस्ताउन चाहन्छ, जो हाम्रो मनकाशी तमुसो र चित्रकाशी तमुसोको ले उठाएको प्रश्नमाथि फेरि त्यसलाई सानो फेरि प्रस्ताउन चाहन्छु। त्यो उहाँहरूले वैशाख पूर्णिमाको दिनमा मनकाशी तमुसो र चित्रकाशी तमुसोले समाजलाई खाजा खुवाउँछु भनेर 15,000 दिएको थियो। कारणवश हाम्रो समाजभित्र घटना घट्यो, हामीले त्यो वैशाख पूर्णिमा मनाउनु पाइएन। नपाए तापनि उहाँले 15,000 पैसा समाजले दिए। त्यसपछिको त्रैमासिक सम्मेलनमा भेलामा होला सायद, जहाँ तक मलाई लाग्छ। त्यो पैसा हामीले खर्च गऱ्यौँ, 13,006 रुपियाँ समथिङ खर्च भएको थियो। त्यसबाट बचेको पैसा कोषाध्यक्षले फिर्ता गर्नु खोज्दाखेरि होइन यो समाजमै राख भनेर फिर्ता गर्यो। त्यो 13,004 रुपियाँ फिर्ता भइसक्यो, खर्च भइसकेको पैसा त्यो हामीले अहिलेको प्रतिवेदनमा सो गर्दैन। क्यास पैसा समाजको अकाउन्ट या समाजको गोजीमा जो आउँछ त्यो प्रतिवेदनमा सो गर्छन्। त्यसैमा हो कि मतलब हामीले 15,000 दिएको त्यही कुराहरू आयो होला। मैले दोबारा दोबारा सोद्धाखेरि कोषाध्यक्षले त्यो कुरा प्रस्ताएको छु। त्यसैको साथ जो हाम्रो